यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। बल्ल भेट भो आदमले मन खोली हाँसौँ न, जनौ आफ्नो संस्कृति लालङ्गे नाचौँ न।
ऊ त खट्याङ्ग्रेमा जन्मेको रहेछ। के अरे बुवा चाहिँ प्रमोद दाइको त ताप्लेजुङ रहेछ।
रेडी?
माया संसार ए।
सबैले
अनि त्यो भाइको च्यानल उठ्यो नि हो, राम्रो भयो।
यतातिर।
10-15 हजार सब्सक्राइबर भयो भने। त्यो की लाइटले मेरो भाइले किनेको थियो नि।
यता हेरौँ न एकचोटि है।
अँ।
प्रमोद खरेलले त पुरा लिम्बू भाषा बोल्दो रहेछ।
रेडी?
निरन्ती तुम्बापो भाउजूलाई, म भाइहरू भाइ कवि दाई र रोशन भाइलाई उहाँहरूको
लगायत हामीले मान्नुपर्ने सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू, म हाम्रो उहाँहरूको यो यात्रा सफल होस्। हामी उहाँहरूसँग एउटा फोटो पनि खिच्छौँ। उहाँहरूले भोइस अफ नेपालमा यति राम्रो प्रस्तुति दिएर करोडौँ करोडौँ नेपालीहरूको मन जित्नु भएको छ र उहाँहरूलाई यो फुड गार्डनमा हामीले सम्मान गर्न पाउँदा साँच्चीकै हृदयदेखि हार्दिक आभारी छौँ र तपाईँहरू सबैलाई हार्दिक धन्यवाद, खुसी व्यक्त गर्दै उहाँहरूलाई आगामी दिनको कर्णप्रिय नारायण गोपालको नाम पनि मेट्न गरी यस्ता गीतहरू गाउनुहोस् भन्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कवि भाइ, एकदमै सान्दर्भिक कुरा राखेर उहाँ गइसक्नु भएको छ।
3 go.
यसरी नै अब प्रोग्रामको समापनसँगै चियापानको पनि हामीले कार्यक्रम राखेका छौँ। अब हामी साङ्गीतिक माहौलतिर छिर्न लागेका छौँ।
Hi.
यसको लागि the Voice of Nepal season 2 का विजेता राम लिम्बूलाई एउटा गाउन लागि म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त सबैजनालाई सायद हामी आज यो स्थानसम्म पुग्दैन थियौँ होला। त्यही कारणले गर्दाखेरि यहाँ जतिजना पनि मान्यजनहरू हुनुहुन्छ, ठुला बडाहरू, त्यसै गरी जतिजना पनि यहाँ उपस्थित हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि आज हामीलाई यहाँ धेरै धेरै सम्मान गरिदिनु भयो, यो लिम्बूको किताब पनि दिनुभयो, एकदम खुसी लागेको छ। अब हामी लिम्बू भए पनि धेरै लिम्बू चाहिँ बोल्न आउँदैन, किनभने मेरो मम्मी चाहिँ शेर्पा हुनुहुन्छ, आमा चाहिँ बाबा चाहिँ लिम्बू हुनुहुन्छ। अनि घरमा नबोलेको कारणले गर्दाखेरि मलाई पनि लिम्बू त्यति बोल्न आउँदैन, तर यो किताब आज पाएँ, दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो किताब दिनुभएकोमा। अनि सिक्नेछु, हामीले हाम्रो भाषा पनि बिर्सिनु हुँदैन, हाम्रो रीति हाम्रो संस्कृति बिर्सिनु हुँदैन। त्यसको लागि सबैजनालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र हामी दुवैजना नै विजेता हौँ, हामी दुवैजना लिम्बू यहाँसम्म पुग्नु भनेको एकदमै ठुलो गौरवको कुरा पनि हो। त्यही कारणले गर्दाखेरि विकास चाहिँ मेरो सोल्टी पनि पर्नुहुन्छ, किनकि मेरो दिदी पनि तुम्बापोसँग बिहे भएर जानुभएको, अनि सोल्टी हुन्छ यो विकास चाहिँ। त्यही कारणले गर्दाखेरि हामी दाजुभाइ जस्तो नै छौँ। अनि गीत गुनगुनाउनु भन्नुभयो, अनि एउटा गीत जुन चाहिँ मैले यो फाइनलको भोट माग्नेको प्रस्तुतिमा गरेको थिएँ, यो मुगलाना हेरेर जाँदैछु भन्ने थोरै गुनगुनाउन चाहन्छु है त। मुगलाना हेर जाँदैछु सानो तिमीलाई सम्झेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर, रुँदैछु के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर।
जाँदैछु सानो रेलै चढेर। Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you. यति भन्दै सबैजनालाई धेरै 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 धन्यवाद भन्दै यो माइक म यता।
टप 4 फिनालिस्ट हाम्रो वंशभित्रकै तुम्बाको विकास लिम्बूलाई म
धन्यवाद हाम्रो अग्रज माथि। र सर्वप्रथम त उपस्थित सम्पूर्ण हाम्रो वंशेली लगायत जति पनि पाल्नु भएको छ यहाँ सबैजनालाई सेवारो भन्न चाहन्छु हामी दुईजनाको तर्फबाट। र हजुरहरूले अब यस्तो साथ, यस्तो सम्मान, यस्तो माया गरिदिनु भएको छ, एकदमै खुसीले हुन्छ नि। अब शब्द छैन कसरी म अब तपाईँहरूलाई धन्यवाद दिउँ भन्ने। अब यो जति अब भोइस अफ नेपालमा मेरो जर्नी जति थियो यसमा सबभन्दा ठुलो सहयोग गर्नुभएको छ हाम्रो काठमाडौँ शाखा लगायत हाम्रो अर्जुन भोटे, हाम्रो सबैजना जति पनि हुनुहुन्छ हाम्रो काठमाडौँ शाखा, हाम्रो दाजुभाइ दिदीबहिनी सबैजनालाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम यसरी सभ्य भव्य बनाइदिनु भएकोमा पनि हजुर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ, यो सपोर्ट, यो माया जहिले पनि पाइरहेको छु भन्ने आशा पनि गर्दछु। र मैले गीत गाउनु पर्दाखेरि चाहिँ त्यही अब टप 10 हुँदाखेरि गाएको थिएँ सायद, त्यो गीत गुनगुनाउन चाहन्छु। त्यो गीत गाउँदाखेरि हाम्रो फुपूहरूले हाम्रो यार्लुङ शाखाबाट चाहिँ मलाई त्यो ब्याकग्राउन्डमा कोरस डान्स गर्नको लागि एकदमै ठुलो सहयोग गर्नुभएको थियो। च्याब्रुङहरू ल्याइदिनु भएको थियो, त्यहाँनिर अब चम्बाहरू ल्याइदिनु भएको थियो। अनि त्यसको लागि पनि फेरि पनि धन्यवाद दिन चाहन्छु र म त्यही गीत गाउन चाहन्छु।
बल्ल भेट भो आदमले मन खोली हाँसौन, जनाउ आफ्नो संस्कृति लालङ्गे नाचौन। हा हे बिनायोले आदमले मन मेरो छिनायो, केलाम भाका लुङ्वासे रीति नै जनायो। हा हे दसैँ लिम्बू सत्रै थुङ भेट भएको बेलैमा माया बस्ला लुङ्गासे हाँस खेल गर्दैमा कुम्भक्सा दिन्छन् आशीर्वाद सबै मिली थपौँ है। लिपि र भाषा हाम्रै छ, संस्कृति जोगाइराखौँ है। वरदान मागौँ सबैले मैलो धोएर, तगेर लिम्बा पुङपाउमा शिर सबले छोएर। हा हे हा हे।
कार्यक्रमको अन्त्यतिर हामी जानुभन्दा अगाडि एकचोटि विकास।
सम्झनाको छाया जहाँ गए किन माया। Thank you so much. धेरै धेरै धन्यवाद। अर्को मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छ निष्ठुरी तिमी, एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छ निष्ठुरी तिमी, आजै गई बुढा सुब्बा लेखौ नाम बसैमा, आजै गई बुढा सुब्बा लेखौ नाम बसैमा, कति बसु म तिमी आउने आशैमा, गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया।
यस्तो आउँछ, यस्तो माया कति आउँछ आउँछ जीवनमा। बल्ल बल्ल उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हजारौँ लाखौँ नै आउँछ। यति भन्दै लागि सभाध्यक्ष श्री।
धन्यवाद। कार्यक्रममा आज यस्तो खुसीले हाम्रो तुम्बाको बन्धुहरू, इष्टमित्रहरू यतिको खुसियालीको साथमा हामी दुईजना भाइहरूलाई भोइस अफ नेपालको फर्स्ट विनर फाइनलिस्टमा विकास टप 4मा पुग्नु भएकोले यहाँ हामीले शुभकामना दिन पाउँदा हर्षले सीमा लागिसकेका छ। र यस कार्यक्रममा तपाईहरूले यति कार्यक्रमलाई स्वीकार।